हेलो एभ्रिवान, यति बेला तपाईहरु अल्केमिस्ट च्यानल हेर्दै हुनुहुन्छ। मेरो नाम सञ्जीव पराजुली हो र यो भिडियोमा म यहाँहरूलाई भल्युमेट्रिक एनालाइसिसको बेसिक कन्सेप्ट दिन गइरहेको छु। धेरै स्टुडेन्टहरूले भल्युमेट्रिक एनालाइसिस र योसँग बेस्ड न्युमेरिकल्सहरूलाई एकदमै गाह्रो मानेको मैले पाउने गरेको छु। त्यो चाहिँ किन हुन्छ भन्दा हामीलाई यसको रिलेटेड बेसिक आइडियाहरू, थियोरिटिकल कन्सेप्टहरू क्लियर भएन भने न्युमेरिकल प्रब्लम सल्भ गर्न पनि हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामी बेसिकबाट स्टार्ट गर्छौँ। र भल्युमेट्रिक एनालाइसिस भनेको के हो त भन्दा यो त एउटा एनालाइटिकल टेक्निक हो जसमा कुनै पनि अननोन सल्युसनको स्ट्रेन्थ पत्ता लगाउनको लागि नन सल्युसनको strength, I mean the solution जसको स्ट्रेन्थ हामीलाई थाहा छ त्यस्तो सल्युसनसँग टाइट्रेट गर्ने गरिन्छ र विशेष गरी टाइट्रेसनको टेक्निक भल्युमेट्रिक एनालाइसिसमा युज हुन्छ। तर आज हामी त्यो कुरा गर्दैछैनौँ। आज हामी भल्युमेट्रिक एनालाइसिसमा बेस्ड न्युमेरिकल्सहरू सल्भ गर्न हामीलाई चाहिने बेसिक कन्सेप्टहरूको कुरा गर्दैछौँ। र बेसिक कन्सेप्ट भन्दै गर्दा हामीले इक्विभ्यालेन्ट वेटबाट स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले इक्विभ्यालेन्ट वेटको बारेमा क्लास 11मा पनि पढ्नुभयो। क्लास 11मा इक्विभ्यालेन्ट वेटको बारेमा के पढ्नुभयो त भन्दा एलिमेन्टको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सिक्नु भएको छ तपाईँहरूले। एलिमेन्टको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्नलाई तपाईँहरूले के गर्नुभयो त भन्दा atomic mass divided by valency, atomic mass divided by valency गरेर तपाईँहरूले इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्नुभएको थियो। यो हामीले क्लास 11मा अक्सिडेसन एन्ड रिडक्सन भन्ने च्याप्टरमा पढ्यौँ यसको बारेमा। अब क्लास 12मा आउँदै गर्दा चाहिँ हामी इक्विभ्यालेन्ट वेट नै क्यालकुलेट गर्छौँ, तर एलिमेन्टको होइन कम्पाउन्डहरूको गर्छौँ। र कम्पाउन्डहरूमा हामीले एसिडको बारेमा पढ्छौँ भने एसिडको इक्विभ्यालेन्ट वेट कसरी क्यालकुलेट गर्ने त भन्दा यसको एसिडको मोलार मासलाई बेसिसिटीले डिभाइड गर्ने भन्ने फर्मुला छ। अब यहाँनिर बेसिसिटी भने के हो भन्ने कुरा आउँछ। Basicity is nothing but the number of replaceable hydrogens. It is nothing but the number of replaceable hydrogens that are present in the acid. कुनै पनि एसिडमा कतिवटा रिप्लेसेबल हाइड्रोजन छ, त्यो हाइड्रोजनको नम्बरले जब हामी मोलार मास अफ that एसिडलाई डिभाइड गर्छौँ, we obtain the equivalent weight. For example, यदि हामी यहाँ H2SO4 को कुरा गर्छौँ भने, सल्फ्युरिक एसिडको कुरा गर्छौँ भने यहाँ हेर्नुहोस् त हाइड्रोजन कतिवटा छ, दुईवटा छ। तर हाइड्रोजनको नम्बर मात्रै कुरा होइन, रिप्लेसेबल हाइड्रोजनको कुरा हो। यसमा रिप्लेसेबल हाइड्रोजन दुईवटा छ। अब हामीले equivalent weight of H2SO4 calculate गर्नु पर्यो भने हामी के गर्छौँ, H2SO4 को मोलार मास लिन्छौँ। मोलार मास भनेको के हो तपाईँहरूलाई थाहा छ। यहाँनिर एटमको मासलाई त्यो मोलिकुलर फर्मुलामा भएको एटमको मासको सम लिनुहोस्। जसको हाइड्रोजन दुईवटा छ, 2 × 1 गरेँ मैले। त्यस पछाडि सल्फरको 32 र चारवटा अक्सिजन छ, हरेक अक्सिजनको एटमिक मास 16 हो भनेदेखि अब हामीले यो यसरी अब्टेन गरिने मोलार मासलाई जब नम्बर अफ रिप्लेसेबल हाइड्रोजन, हेर्नुहोस् त त्यहाँ दुईवटा हाइड्रोजन रिप्लेसेबल छ, त्यसलाई डिभाइड गर्यो भने we obtain the equivalent weight. माथि 98 आयो होला, त्यसलाई 2ले डिभाइड गर्नुहोस् and we get 49, which is the equivalent weight of acid. यसको केही कम्प्लेक्स क्वेसन्सहरू अथवा योभन्दा अलिकति एडभान्स क्वेसन्सहरू पनि म पछाडि ट्याकल गर्दै जानेछु। अहिलेलाई चाहिँ हामी एसिडबाट अब बेसतर्फ अगाडि बढ्छौँ। बेसको केसमा इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्नको लागि फर्मुला एसिडको जस्तै छ। यहाँ पनि हामी बेसको मोलार मास लिन्छौँ र यो बेसको मोलार मासलाई डिभाइड गर्छौँ एसिडिटीले। र एसिडिटी भनेको के हो? एसिडिटी भनेको number of hydroxyl ion or OH- ion भन्न सक्छौँ हामी। Number of hydroxyl ion, number of hydroxyl ion replaceable, कतिवटा हाइड्रोक्साइल आयनलाई रिप्लेस गर्न सकिन्छ त्यसबाट हामी बेसको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सक्छौँ। फर इक्जाम्पल, इक्जाम्पलको लागि हेर्नुहोस्, यदि हामीले NaOH लियौँ भने सिम्पलेस्ट एक्जाम्पलबाट स्टार्ट गर्दैछु। यहाँ हेर्नुहोस् त, OH कतिवटा छ? एउटा छ। त्यसो भने इक्विभ्यालेन्ट वेट अफ NaOH भनेको हेर्नुहोस् त, सोडियमको मास 23 प्लस अक्सिजनको 16 प्लस हाइड्रोजनको 1 गर्नुहोस्, we get 40। अनि यसलाई number of replaceable hydroxyl ion, यहाँ हेर्नुहोस् एउटा मात्रै OH छ होइन, एउटा OH छ भने चाहिँ रिप्लेसेबल OH त एउटा हुने भयो। त्यसैले हामी यहाँ डिभाइड गर्छौँ and we get 40 as the equivalent weight. And remember, equivalent वेटको unit हुँदैन because it is the number of part by weight of a compound which combines with or displaces 35.5 part by weight of chlorine, 1.008 part by weight of hydrogen or 12 part by weight of carbon भनेर हामी डिफाइन गर्छौँ। So it is the number and number doesn't have any unit. त्यही भएर इक्विभ्यालेन्ट वेटको युनिट हुँदैन भनेर सम्झनु होला। अब हामी एसिड बेस पछाडि सल्टको कुरा गर्छौँ। सल्टको केसमा हेर्ने हो भने सल्टको केसमा इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुलामा अब अभियसली माथि जस्तै मोलार मास त आउने भइहाल्यो। मोलार मासलाई अब यसमा चाहिँ केले डिभाइड गर्ने त? एसिडिटीले होइन, बेसिसिटीले होइन, किनभने यो एसिड पनि होइन बेस पनि होइन, यो सल्ट हो। भनेपछि यहाँनिर नम्बर अफ चार्ज, यो आउने सल्टमा भएको number of charge on cation or anion, त्यो सल्टलाई डिसोसिएट गर्नुहोस्, टुक्र्याएर हेर्नुहोस्, त्यसबाट क्याटायनको अथवा एनायनको चार्ज लिनुहोस्, एउटै आउँछ। For example let's say Na2CO3 sodium कार्बोनेटलाई हामीले टुक्र्याउने हो भने यहाँ दुईवटा Na plus र एउटा carbonate ion CO3- minus बन्छ। यसमा पनि दुईटा चार्ज छ, यहाँ चार्ज चाहिँ एउटा छ तर यो आयन नै दुईटा छ, त्यसैले यसमा पनि चार्ज टोटल चार्ज दुईटा नै हुन्छ। त्यसैले इक्विभ्यालेन्ट वेट अफ Na2CO3 को कुरा गर्ने हो भने हामीले Na2CO3 को मोलार मास 106 क्यालकुलेट गर्ने तरिका मैले माथि भनिहालेँ, एटमहरूको मासलाई जोडिदिनुहोस्, ल यसलाई डिभाइड गर्नुहोस् charge on cation and anion which is 2. So we get 53 as the equivalent weight of sodium carbonate. ल यसरी हामी एलिमेन्टको, एसिडको, बेसको र सल्टको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सक्छौँ। Now we move on to oxidizing and reducing agent. अब कुनै पनि कम्पाउन्ड यदि एसिड होइन, बेस होइन, सल्ट होइन भनेदेखि हामी तिनीहरूलाई oxidizing agent or reducing agent भन्न सक्छौँ। रिड्युसिङ एजेन्टको रूपमा पनि तिनीहरूको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सक्छौँ भने यति बेला इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्ने फर्मुला हाम्रो के हुन्छ त भन्दा equivalent weight equals to molar mass divided by change in oxidation number हुन्छ। के हुन्छ? Molar mass divided by change in oxidation number. अब what is the change in oxidation number? यो change in oxidation number calculate गर्न हामीले क्लास 11 मै सिकेको छौँ है। अब let's say for example सबैभन्दा पपुलर अक्सिडाइजिङ एजेन्टको कुरा गरौँ, KMnO4 को कुरा गरौँ। यो KMnO4 acidic मिडियममा, बेसिक मिडियममा र न्युट्रल मिडियममा छुट्टा छुट्टै अक्सिडेसन स्टेटमा पुग्छ भनेको यसको चेन्ज इन अक्सिडेसन नम्बर फरक फरक हुन्छ। म यहाँनिर एसिडिक मिडियमको कुरा गर्छु। Let us react it with sulfuric acid and since it is being used as oxidizing agent, यसमा नेसेन्ट अक्सिजन अथवा फ्री अक्सिजन अब्टेन गरिन्छ, जसलाई हामी अक्जालिक एसिडसँग रियाक्ट गरेर यहाँबाट अब्टेन गर्ने प्रडक्ट लेख्दैछौँ, जसमा हामीले पाउँछौँ K2SO4 plus MnSO4 plus H2O plus CO2। लास्टमा हामीले पायौँ CO2। ल, अब यहाँनिर हामी अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट दुइटैको कुरा गर्दैछौँ है। यो रिड्युसिङ एजेन्ट हो, यो KMnO4 चाहिँ अक्सिडाइजिङ एजेन्ट हो। KMnO4 को केसमा हेर्नुहुन्छ भने पोटासियमको अक्सिडेसन नम्बरमा त चेन्ज छैन, तर यो म्याङ्गानिजको अक्सिडेसन नम्बर चाहिँ चेन्ज भयो। यहाँनिर हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ म्याङ्गानिजको अक्सिडेसन नम्बर यहाँनिर हुन्छ +7, यहाँनिर जाँदै गर्दा हुन्छ +2। कसरी भयो भने अक्सिजनको अक्सिडेसन नम्बर -2 हुन्छ, चारवटा अक्सिजनको -8 हुने भयो र पोटासियम यो अल्काली मेटल हो, यसको सधैँ +1 हुन्छ है अल्काली मेटलको, भनेपछि +1 र -8 गर्दा +7 हुने भयो। ओभरअलमा यो न्युट्रल हुनुपर्छ, त्यसैले manganese has to be at +7 oxidation state भन्न खोजेको। र अब यतापट्टि आएर MnSO4मा हेर्नुभयो भने तपाईँहरूले यहाँ हेर्नुहोस् त, MnSO4मा सल्फेट SO4 minus minus यसको अक्सिडेसन नम्बर -2 हुन्छ। त्यसो भएपछि म्याङ्गानिजको +2 हुन पर्यो। भनेपछि यहाँ अक्सिडेसन नम्बरको चेन्ज कहाँदेखि कहाँसम्म भयो त भन्दा यहाँनिर चेन्ज इन अक्सिडेसन नम्बर कति भयो त भन्दा +7बाट +2 चेन्ज हुने रहेछ 5 को। Change in oxidation number is 5. So what do we get as equivalent weight of KMnO4? Equivalent weight of KMnO4 in acidic medium is molar mass हुन्छ यसको 158, तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। यसलाई 5 ले डिभाइड गरिदिनुहोस्। अब तपाईँहरूले अब्टेन गर्नुहुन्छ 31.6 as the equivalent weight of KMnO4 in acidic medium. यसै गरी तपाईँहरूले बेसिक मिडियम र न्युट्रल मिडियममा पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सम्झिने एउटा निमोनिक्स बनाइदिएको छु। बेसिक मिडियममा, एसिडिक मिडियममा, न्युट्रल मिडियममा, यसरी बेसिक, न्युट्रल, एसिडिकमा रेस्पेक्टिभली 1, 3, 5 हुन्छ। तपाईँहरूले सम्झिँदा बिना 135 भनेर सम्झिनु होला। बिना मान्छेको नाम याद भइहाल्छ, बिना 135, जसमा बी स्ट्यान्ड्स फर बेसिक र बेसिकमा कति हुने रहेछ? 1 हुने रहेछ। एन स्ट्यान्ड्स फर न्युट्रल, न्युट्रलमा 3 हुने रहेछ अक्सिडेसन नम्बरको चेन्ज भनेदेखि एसिडिक मिडियममा हुने रहेछ 5। अब you can easily calculate the equivalent weight using these changed oxidation number or not change in the oxidation number as shown in the mnemonics. ल, यसरी तपाईँहरूले के को क्यालकुलेट गर्न सक्नुभयो त भन्दा KMnO4 को क्यालकुलेट गर्न सक्नुभयो। ल, यसरी अक्सिडाइजिङ एजेन्टको, त्यसै गरी यहाँ भएको अक्जालिक एसिडको पनि क्यालकुलेट गर्न सक्नुहुन्छ है। रिड्युसिङ एजेन्टको पनि यसै गरी क्यालकुलेट गर्न सकिन्छ। यहाँ हेर्ने हो भने अक्जालिक एसिडको अक्सिडेसन नम्बरको चेन्ज चाहिँ कति हुने भयो त? यहाँ हेर्नुहोस् त ल, यहाँनिर अक्सिजनको -8, हाइड्रोजनको +2 भएपछि रिमेनिङ -6लाई ब्यालेन्स गर्न +6 हुनु पऱ्यो। एउटा कार्बनको भागमा +3 अक्सिडेसन नम्बर पऱ्यो। अब यतापट्टि जानुहोस्, CO2मा भएको कार्बनमा हेर्नुहोस् त, यो +4 हुने भयो अभियसली होइन, किनभने यहाँ अक्सिजन दुईवटा छ, -2 इन्टु 2 -4, त्यसैले यो +4 हुनु पऱ्यो। ल, यहाँनिर कार्बनको अक्सिडेसन नम्बर +4 रहेछ, यतापट्टि +3 रहेछ। तर यहाँ हेर्नुहोस् त, यो कार्बन त यहाँ दुईवटा छ नि, त्यसलाई ब्यालेन्स गर्दै गर्दा यहाँनिर अगाडि 2 राख्नुपर्ने हुन्छ, दुईवटा CO2 हुने भएको भएर। अब ब्यालेन्स्ड इक्वेसनमा अक्सिडेसन नम्बरको चेन्ज कति भयो त भन्दा यहाँनिर change in oxidation number equals to 2 into +4, यतापट्टि -2 into +3, that is -6 गरौँ। यहाँबाट हाम्रो 4 2 चाहिँ 8 -6 गर्दा 2 आउँछ। So the change in oxidation number is 2. Now if you have to calculate the equivalent weight of oxalic acid, के आउँछ यो? हेर्नुहोस् त, अक्जालिक एसिडको मोलार मास हुन्छ 90, 90 डिभाइडेड बाई 2 गर्दै गर्दा we get 45। अब यही अक्जालिक एसिड त फेरि एसिड पनि हो नि त, रिड्युसिङ एजेन्ट त हो नै, तर एसिड पनि हो। त्यही भएर अक्जालिक एसिडको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न त अर्को पनि तरिका छ। हेर्नुहोस् त, अक्जालिक एसिड भनेको के हो? COOH, COOH। यहाँ रिप्लेसेबल हाइड्रोजन कतिवटा भयो त? दुईटा। So you can calculate the equivalent weight by simply dividing the Molar mass by number of replaceable hydrogen. That way also you'll get 45. Either way you get 45 as the equivalent weight of oxalic acid. यसरी हामी एसिडको, बेसको, सल्टको, अक्सिडाइजिङ एजेन्टको र रिड्युसिङ एजेन्टको पनि इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सक्छौँ। ल, अब यसरी इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न त सक्यो। यो चाहिँ सिम्पल मैले तपाईँहरूलाई फर्मुला मात्र रिभाइज गरे जस्तो गरेँ है। अब क्वेसन्सहरू गरौँ है त केही। जस्तो लास्ट इयर एक्जाममा आएको क्वेसन्सहरू पनि म अहिले तपाईँहरूलाई गराउँछु। त्योभन्दा अगाडि सिम्पल अक्सिडेसन नम्बरको चेन्जबाट इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्ने केही क्वेसन्सहरू गरौँ। यसो गरौँ न त, एसिडबाटै सुरु गरौँ। ल, एसिडको अक्सिडेसन नम्बरको चेन्जवाला केही क्वेसन गरौँ। एसिडको केसमा let's say nitric एसिडको कुरा गरौँ है त। HNO3। हेर्नुहोस् त, यसमा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कतिवटा छ त? एउटा छ हो। अब नाइट्रिक एसिडको मोलार मास, यसको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्नुपर्दा मोलार मास हुन्छ यसको 63 divided by 1, that gives us 63 as the equivalent weight. त्यसै गरी अर्को अक्जालिक एसिड हामीले अघि गरिहाल्यौँ, सल्फ्युरिक एसिडको कुरा माथि नै एक्जाम्पलमा भइसकेको छ। त्यस्तै अर्को एसिड एसिटिक एसिडको कुरा गरौँ। यो हो एसिटिक एसिड। यहाँ हेर्नुहोस् त, अब यसबाट हामीलाई अलिकति कुनै कन्फ्युजन थियो भने त्यो हट्दै जान्छ। जस्तो यहाँनिर यहाँ त हाइड्रोजन त चारवटा छ, यहाँ तिनवटा छ, यहाँ एउटा। Does that mean there are 4 replaceable hydrogens? हो, यहाँ चारवटा रिप्लेसेबल हाइड्रोजन छ भन्ने हो त? होइन, यो तिनवटा हाइड्रोजन रिप्लेसेबल होइन। यहाँ रिप्लेसेबल हाइड्रोजन यही एउटा मात्रै हो जसबाट यो अक्सिजन र हाइड्रोजनको बोन्डबाट इलेक्ट्रोन चाहिँ अक्सिजनले लिन्छ र hydrogen in the form of H plus यहाँबाट निस्केर जान्छ, रिप्लेस हुन्छ भन्ने हो। भनेपछि number of replaceable hydrogen कति भयो त यहाँनिर? नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एउटा भयो। त्यसैले इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्दै गर्दा हामीले equivalent weight of acetic acid equals to, हेर्नुहोस् त, एसिटिक एसिडको मोलार मास कति हो त भन्दा कार्बनको 12 भयो, हाइड्रोजन तिनवटा 15 भयो, त्यस पछाडि यतापट्टि अर्को कार्बन छ 27, अक्सिजन दुईटा र हाइड्रोजन जोड्दा यो हुँदो रहेछ 60। ल, 60 divided by 1, so we get 60 as the equivalent weight of acetic acid. ल, अब चाहिँ एउटा इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेसन गरौँ है त। जस्तो तपाईँहरूले सुन्नु भएको छ है, फस्फरिक एसिड भनेको सुन्नु भएको छ। फस्फरिक एसिडको केसमा हामीले यसलाई अर्थोफस्फरिक एसिड पनि भन्छौँ। यसको फर्मुला हो H3PO4। यहाँ रिप्लेसेबल हाइड्रोजन कतिवटा छ देखिरहनु भएको छ? तिनवटा छ है। तिनवटा रिप्लेसेबल हाइड्रोजन छ भनेपछि हामीले इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्दा के गर्नु पर्यो त? यसको मोलार मास जुन 98 हुन्छ, तपाईँहरूले क्यालकुलेट गरिहाल्नुहुन्छ, डिभाइड बाई 3 गर्नु पर्यो। कति आउने भयो? 32.6 आउँछ यसको इक्विभ्यालेन्ट वेट। अब ट्रिकी पार्ट स्टार्ट हुन्छ। यही फस्फरिक एसिडलाई हामीले NaOH सँग रियाक्ट गर्छौँ भने what are the possibilities as the I mean what are the possibilities of product? Product के के हुन सक्छ त यसमा भन्दा हेर्नुहोस् त, एउटा हुन सक्छ Na3PO4 plus water. अर्को पोसिबिलिटी हुन सक्छ, अर्को पोसिबिलिटी के हुन सक्छ हेर्नुहोस् त, अर्को पोसिबिलिटी हुन सक्छ यहीँबाट यसैमा गरेँ मैले Na2HPO4 plus water. त्यसै गरी अर्को पोसिबिलिटी हुन सक्छ NaH2PO4 plus water plus water. ल हेर्नुहोस्, यहाँ फर्स्टमा हेर्नुहोस् ल, यहाँनिर तिनवटा हाइड्रोजन थियो होइन, यहाँ फस्फरिक एसिडमा तिनवटा हाइड्रोजन थियो, यहाँ आउँदै गर्दा त एउटा पनि रहेनछ भने चाहिँ सबै रिप्लेस भएछ। यो प्रडक्ट अब्टेन गरेको केसमा हेर्ने हो भने All the hydrogen that were present in phosphoric acid have been replaced. So the equivalent weight is molar mass divided by 3, which is 32.6. ठिक छ। माथि हामीले रिप्लेसेबल हाइड्रोजनको फर्मुलाबाट आउने जस्तै प्रडक्ट रिजल्ट अब्टेन गर्यौँ। अब यो सेकेन्ड प्रडक्टमा हेर्नुहोस् त, यहाँनिर उता अगाडिपट्टि तिनवटा हाइड्रोजन थियो फस्फोरिक एसिडमा। आफ्टर रियाक्सन दुईवटा हाइड्रोजनलाई चाहिँ सोडियमले रिप्लेस गरेछ and one hydrogen is still there. That means only two hydrogens have been replaced. यहाँ रिप्लेस भएको हाइड्रोजन चाहिँ दुईवटा मात्रै रहेछ भन्ने हामीलाई थाहा हुन्छ। रिप्लेस भएको हाइड्रोजन दुईवटा मात्रै रहेछ भन्ने हामीलाई थाहा हुन्छ। त्यसो भए यहाँ 98 डिभाइड बाई 2 गर्नुहोस् and we get 49 as the equivalent weight है। अब यो रियाक्सनमा प्रडक्टमा डिपेन्ड गर्यो। अब यो थर्डको केसमा हेर्नुहोस् त, दुईवटा हाइड्रोजन त यहीँ छ तिनवटा मध्येको। That means only one hydrogen has been replaced by sodium. So the equivalent weight here is 98 divided by 1 equals to 98. In this case, whenever the reaction is given, जहिले पनि रियाक्सन दिएको छ भने it is not the number of replaceable hydrogen, it is not the number of potentially replaceable hydrogen, but the number of hydrogens that have been actually replaced. So the formula changes to equivalent weight equals to molar mass divided by number of replaced hydrogen. Not the number of replaceable, but the number of replaced hydrogen. यसमा ध्यान दिनु होला। यसमा चाहिँ रियाक्सनै भइसक्यो भने चाहिँ एक्चुअलमा कतिवटा रिप्लेस भयो त? रिप्लेस हुन त तिनवटा सक्थ्यो फस्फोरिक एसिडमा, तर रिप्लेस चाहिँ एउटा मात्रै भयो। त्यसैले नम्बर अफ रिप्लेस्ड हाइड्रोजन थाहा भयो भने we can calculate the equivalent weight भनेर हामी भन्न सक्छौँ। र यो मैले लेखेको तिनवटा इक्जाम्पल मध्ये सेकेन्डवाला चाहिँ मोस्ट प्रोबेबली सेकेन्डवाला लास्ट इयरको बोर्ड एक्जाममा सोधेको थियो। अब यस्तो जुनसुकै क्वेसन आयो भने पनि तपाईँहरूले ट्याकल गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। ल, एसिडको क्यालकुलेट गर्न हामीले सिक्यौँ। अब बेसको कुरा गरौँ है त। अब एक दुईवटा, धेरैवटा गराउँदिनँ किनभने यो सजिलै छ, तपाईँहरूलाई बेसिक आइडिया चाहिँ हुनुपर्छ भनेर हो। बेसको एउटा इक्जाम्पल त अघि नै दिइसकेको थिएँ, अब दुईवटा जस्तो इक्जाम्पल दिन्छु। तपाईँहरूलाई क्याल्सियम हाइड्रोक्साइड थाहा छ, यहाँ रिप्लेसेबल हाइड्रोक्साइड आयन दुईवटा छ है। त्यस कारणले यसको equivalent weight of calcium hydroxide चाहिँ के हुन्छ त भन्दा यसको मोलार मास तपाईँहरूलाई थाहा छ 74 हुन्छ, डिभाइड बाई 2 गरिदिनुहोस्, सिम्पल छ है, 37 आउँछ। त्यसै गरी अर्को अल्युमिनियम हाइड्रोक्साइडको कुरा गरौँ, AlOH whole 3 aluminium hydroxide. यसको केसमा हेर्ने हो भने इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्ने फर्मुला के हुन्छ त? अल्युमिनियम हाइड्रोक्साइडको मोलार मास हुन्छ 78 डिभाइडेड बाई यहाँ हाइड्रोक्साइड आयन तिनवटा छ, 3ले डिभाइड गरिदिनु, सिम्पल छ, 26 is the answer. यसरी हामी बेसको पनि इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सक्छौँ भन्ने। अब सल्टको कुरा गरौँ। सल्टको पनि अघि त एउटा इक्जाम्पल त दिइसकेकै हो, अब अझै एउटा दुईटा इक्जाम्पल, जस्तो अघि मैले Na2CO3 को कुरा गरेँ, अब यहाँ NaHCO3 को कुरा गर्छु। सोडियम कार्बोनेटको कुरा अघि भएको थियो, अब हामी सोडियम बाइकार्बोनेटको कुरा गर्दैछौँ। यहाँ हेर्नुहोस् त, यसलाई हामीले टुक्र्यायौँ भने यहाँनिर Na plus र HCO3- obtain गरिन्छ। चार्ज कति देखियो? 1 देखियो, सिम्पल छ। त्यसैले इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ? Molar mass divided by charge on either cation or anion भन्छौँ हामी। यहाँनिर मोलार मास हाम्रो 84 हुने भयो, चार्ज 1 रहेछ, so the equivalent weight is 84 नै भन्न सक्छौँ। ठिक छ। यसरी एसिडको, बेसको, सल्टको, अक्सिडाइजिङ एजेन्टको र रिड्युसिङ एजेन्टको हामीले इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सिक्यौँ। ल, यसै गरी तपाईँहरूले इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्नुभयो भने हामीलाई भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल्सहरू गर्न एकदमै सजिलो हुन्छ।
अब हामी नेक्स्ट डे, अब आउने भिडियोमा चाहिँ कन्सन्ट्रेसन टर्म्सहरू पढ्नेछौँ है। Concentration of solution and its units भन्ने टपिकबाट हामी अर्को पार्ट, यो भल्युमेट्रिक एनालाइसिसको भिडियोको अर्को पार्ट स्टार्ट गर्छौँ। यसमा हामी विशेष गरी पर्सेन्टेज अफ सल्युसनको कुरा, ग्राम पर लिटरको कुरा, नर्मालिटीको, मोलालिटीको कुराहरू गर्नेछौँ। मोलालिटी, फर्मालिटीको कुराहरू पनि गर्छौँ र त्यस पछाडि नर्मालिटी र मोलालिटीको रिलेसन डिराइभ गर्ने कुरा गर्छौँ अनि ल अफ केमिकल इक्विभ्यालेन्स पढ्छौँ। त्यति पढेपछि हामी लगभग भल्युमेट्रिक एनालाइसिसको सबै न्युमेरिकल सल्भ गर्न सक्नुहुन्छ अनि हामी न्युमेरिकल प्रब्लम्सहरू ट्याकल गर्नेछौँ। आजको भिडियोमा यति नै गऱ्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेछ, हामीले दिइरहेको कन्टेन्टले तपाईँहरूलाई हेल्प भइरहेछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि त्यहाँ नोटिफिकेसन आउने, हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई थाहा पाउनको लागि त्यहाँ एउटा बेल आइकन हुन्छ, त्यसलाई पनि प्रेस गर्न नबिर्सनुहोला भन्दै अहिलेको भिडियोमा यति नै। धन्यवाद।